हे भगवान, यो घरमा स्त्रीको पाइला नपरेको पनि वर्षौं भइसक्यो। लौ न प्रभु, यसपालि त जसरी भए पनि साइज जुराइदिनु पर्यो। मलाई त साह्रै गाह्रो भइसक्यो प्रभु, साह्रै गाह्रो। मेरो त धैर्यताको बाँधै टुट्न थालिसक्यो प्रभु। आज म एउटा केटी हेर्न जाँदैछु, त्यो केटीसँग चाहिँ मेरो कुरो नबिग्रोस् है प्रभु। हरिओम तत्सत।
अरे शिव, कुन चाहिँको भाग्य फुट्ने भो?
मलाई केटी मन पर्यो।
हुन्छ, हजुरलाई मन पर्यो ठिकै छ त, तर एउटा कुरा।
अह, अब कुनै कुरा सुन्नेवाला छैन।
कुरा त सुनिदिनु पर्यो।
मैले भनिहालेँ नि, म कुनै कुरा सुन्नेवाला छैन। मलाई केटी मन पर्यो, अब म घर जाने हो, बिहेको तयारी गर्ने हो। तपाईँ पनि यताउता आफ्नो केही व्यवस्था मिलाउनु छ भने मिलाउनुहोस्, तयारी गर्न थाल्नुहोस्। अब यो महिनाको अन्तिम दिनभित्र म बाजागाजा सहित तामझामका साथ जन्ती लिएर आउने हो यो आँगनमा म।
ओहो, यति ठुलो हृदय भएको मान्छे आजको जमानामा कहाँ पाइन्छ र? ल भन्नुहोस् त, पाँच पाँचवटा बच्चा भएकी आइमाईको गोठै उठाएर कसरी लिएर जान्छ?
यस्ती फुल जस्ती कलिली केटीको पाँचवटा बच्चा,
तपाईले मलाई कलिली भन्नुभयो, त्यो भन्दा बढी के चाहियो र? म बिहे गर्न तयार छु।
अब यस्तो पनि केटी हुन्छ? के मजाक गरेको यो?
अनि तपाईँ केटा हो? यो मर्ने उमेरमा तपाईँलाई के म नातिनी ल्याएर दिउँ? यो मेरो बहिनी हो, 5-6 वर्षदेखि यसलाई मैले घरमा पालेको छु, यसको घर बिग्रेको छ। सकिन्छ भने हजुरले बिहे गरिदिनु पर्यो।
अरे शिव शिव शिव, मैले मेरो लागि केटी खोजेको हो भनेको, मैले त मेरो छोराको लागि केटी खोजेको।
अनि पहिले भन्नु पर्दैन त मेरो छोराको लागि भनेर? कहाँ छ तपाईँको छोरा?
ओ भेनाजु, चौरी गाई कहाँ चर्यो धौलागिरी। ओ भेनाजु, कहाँ गएछ बुढो? चौरी गाई कहाँ चर्यो धौलागिरी सिरी बनाइमा चौरी गाई कहाँ चर्यो कहाँ चर्यो।
अरे बिहान बिहान धोकेर आइसी क्या हो फेरि? किन यस्तो हल्ला गरेको?
धोकेर कहाँ पाउनु र धोक्नु भनेको? भेनाज्यू, तपाईँले यसरी दुध दुहुने होइन। तपाईँ भनेको उमालेको दुधलाई पलेटी कसिएर खाने हो। अब तपाईँको दुःखको दिन भने गए, सुखै सुखको दिन आयो, तपाईँको सपना पुरा भयो।
हिजोसम्म त तँलाई स्वास्नीले कुट्थे, अब म पनि तँलाई कुट्ने भए। वाहियात कुरा गर्छ।
भेनाज्यू, भेनाज्यू, कुरा त सुन्नुहोस् त पहिला। मेरो कुरा सुनिसकेपछि तपाईँ आफै सुराल खुस्किने गरिकन सात हात माथि उफ्रिनु हुनेछ।
के कुरा हो त्यो?
हाम्रो भान्जा छ नि, मगर गाउँको एउटा केटी भगाएछ भनेको।
मेरो छोराले केटी भगाए रे?
हो भनेको हो।
तैँले झुट कुरा बोले त होइन नि?
हे तेरी भेनाज्यू, मैले झुटो बोल्नु? मैले झुटो बोलेको भए ठाउँका ठाउँ कमिलाले टोकेर म मरिजाउँ, त्यति मात्रै हो र? आजै अहिले यतिखेरै मेरी त्यति राम्री श्रीमती साँढेसँग पहिले जाओस्।
के रे के रे के रे, म साँढेसँग पहिला जाने? मेरा यस्ता पनि दिन आए। ठिक छ, म पहिला जान्छु साँढेसँग नै, तर त्यसको लागि लोग्ने त मर्नु पर्यो नि। जिउँदै लोग्ने हुँदा हुँदा म पहिला जाने?
ए ए ए, किन कुना कुटेर छौ तिमीहरू? ए छोडा छोडा।
भयो नि बाबा, भेनाजुको अगाडि मेरो बेइज्जत नगर न, भरे ढोका थुनेर खाडै भत्किने गरेर कुट्ने त तिमी नै हो नि।
ल ल ल, के गरिरहेको तिमीहरूले?
अरे माइजू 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 छोड्नु, उठ्नु।
ए छोडिदेऊ छोडिदेऊ।
तपाईँले कुटेर मामाको एउटा हड्डी पनि सध्य छैन, फेरि औषधि गर्ने तपाईँले त हो नि।
कुरा त सुन, कुरा त सुन। तिमीले कुरै बुझिन के? कुरै सुनिन? भान्जाले कस्तो राम्रो काम गरेको छ, केटी भगाएको छ हाम्रो भान्जाले। बधाई छ, बधाई छ, बधाई छ।
मेरो छोराले केटी भगाएकै हो त? अनि केटी चाहिँ खोइ त?
झन्डै तेरो ससुराली गाउँलेले मारेको मलाई, लभ गर्ने तैले, केटी भगाउने मैले।
Thank you दाई, हामी तपाईँको यो गुण कहिल्यै बिर्सिने छैनौँ।
त मेरो भाइ होइनस्, तेरो लागि यति पनि गर्न सक्दिनँ म। गुण नै मान्ने हो भने यसको मान, जसले यत्रो आँट गरेर आफ्नो आमाबालाई छोडेर त भनेर आएकी छे। बुझिस् रे? अनि सुन, कहिले पनि दुःख नदिनु नि उसलाई, नत्र भने।
हस् दाई।
ठिक्क बज्या, आफूलाई केटी भगाएर घरमा ल्याउलास् भनी ठानेको त कस्तो तेरो बुद्धि हँ? तँलाई अलिकति पनि बाउको घरको कुनै चिन्ता छैन हँ तँलाई?
त्यही भएर त बिहा नगरेको नि। कुरै नबुझिकन रिसाउँछ के बा तिमी? त्यो रामेलाई हेर्नु त, बाउ नभएको टुरो, आमाले कसो दुःख गरेर पालेकी थिए। बिहे गरेपछि आमालाई छोडेर सहरतिर गयो। म तिमीलाई छोडेर कहीँ जान्न के बा?
अरे शिव शिव शिव, यसको बिहे नभई मर्छु कि भन्ने डर भइसक्यो मलाई। ए सम्झ न तेरो भान्जालाई।
भेनाजु, तपाईँ यसमा कुनै चिन्तै नलिनुहोस्, म सम्झाउँछु नि भान्जालाई। भान्जा आऊ, बिहे गर्नैपर्छ क्या। भान्जा, स्वास्नी कस्तो हुन्छ भन्ने कुरो त तिमीले मेरो हेरेरै थाहा पाइसक्यौ नि। अब मैले जाना जान मेरो भान्जालाई भान्जी बुहारीले ढाडै भाँचिने गरिकन गोदेको मैले कसरी हेरौँ? बोको बन्नु तर बलिको होइन।
मामा मलाई पनि बिहे गर्ने रहर कहाँ छ र? अब बाबालाई कसरी सम्झाउने? बिहे गर्दिनँ भनेपछि उहाँको बिमारी झन् बढेर आउँछ। के गर्ने मामा, एउटा उपाय लाउनु न।
तिम्रो मामा तिमीसँग हुन्जेलसम्म त्यस्तो उपाय थुप्रो छ मसँग, सयौँ छ, चिन्तै गर्नु पर्दैन।
सही होइन कि एउटा उपाय चाहिन्छ कि मामा, एउटा।
सुन, यहाँ सुन, बिहे गर्छु भन, तर मलाई चोखो केटी चाहिन्छ भन। अहिलेको जमानामा चोखो केटी कहाँबाट पाउनु, त्यो पनि तिम्रो उमेरको। बिहा गर्नै पर्छ। ल भन,
ल बा, अब मैले बिहे गर्ने भए, तर मेरो एउटा शर्त छ नि।
भन न भान्जा, के शर्त हो? भेनाजुले मानिहाल्नुहुन्छ नि।
मान्छु नि, किन नमान्नु? भन्न के हो तेरो शर्त?
आमालाई जस्तो छैन म त भन्दिनँ।
हे तेरिका भन, भन न भन। भेनाजुले बोलेपछि बोल्यो बोल्यो, पुरानो मुखिया पो हो त।
भन्न भन्, के हो तेरो शर्त?
ल बा, त्यसो भए मेरो शर्त सुन। मलाई हिमाल झैँ गोरी, समुद्र जस्तो फराकिलो मन भएकी, कदकान्ठीमा मेरो यहाँसम्म पुग्ने, मुखियाको एक्लो छोरोलाई सुहाउने, सरल शालीन सभ्य, कसैसँग पनि हिमचिम नभएको चोखो केटी चाहियो।
पक्का हो? म पनि कुनै जमानामा मुखिया भएको मान्छे। यो सात गाउँ चारेर भए पनि तैँले भने जस्तो केटी म भोलिसम्म खोजिदिन्छु।